नेपाली महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र आज तपाईँहरू अपराह्नमा उज्बेकिस्तानमा एउटा निर्णायक सफलताको खेलका लागि तयार भइरहनु भएको छ। सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो खेल नेपालले जित्नैपर्छ र तपाईँहरूको मनोबल र फुटबल खेल र आफूहरूतर्फ नेपालको र नेपालको मात्रै होइन, अझ बाहिरसम्मको पनि ध्यान तपाईँहरूले खिच्नु भएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु यस सफलताको लागि। र आज हामी नेपालबाट पनि ठुलो उत्साहका साथ, धैर्यताका साथ र जित्ने विश्वासका साथ तपाईँहरूसँगै हुनेछौँ, तपाईँहरूको खेलसँगै हुनेछौँ र हामी अलिकति टाढाबाट भए पनि दर्शक दीर्घामै हुनेछौँ र तपाईँहरूको मनोबल बढाइरहेका हुनेछौँ। तपाईँहरू त्यसमा विश्वस्त हुनुहुन्छ भन्ने मैले ठानेको छु। र खेलकुदको क्षेत्रमा नेपाल सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा म अहिले धेरै समय लिन चाहन्न। नेपाल सरकार सदैव खेलको पक्षमा रहेको छ र खेलकुदको क्षेत्रलाई अगाडि बढाउने, यसलाई गच्छेले भ्याएसम्मको अधिकतम सहयोग गर्ने यो कुरामा रहेको छ। र म खेलकुद परिषदका साथीहरू, फुटबल सङ्घका साथीहरू लगायत सबै साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आजको यस खेलले नेपाललाई एउटा नयाँ श्रेणीमा उठाउनेछ मैले विश्वास लिएको छु र यसले एसियाली खेलको सन्दर्भ र विश्व खेलको सन्दर्भ र ओलम्पिकमा समेत हाम्रो सहभागिताको सम्भावनाको ढोका खोल्नेछ र यस दिशामा नै, प्रगतिको दिशामै, सफलताको दिशामै हामी जानुपर्दछ। हामी जान सक्छौँ। हामी कम स्रोत साधनका बावजुद यति गर्न सकेका छौँ भने आगामी दिनमा हामी अझ धेरै प्रगति गर्न सक्नेछौँ। मैले अस्तिको दिन मात्रै रियल मेड्रिडको स्टेडियम भ्रमण गरेर आएँ र उहाँहरूको स्टेडियमकै बारेमा पनि तपाईँहरू फर्किएपछि तपाईँहरूसँग भेटेरै कुरा गरौँला। हामीले पनि त्यस्तै सुविधा सम्पन्न स्टेडियमहरूको निर्माण गर्ने, खेलाडीहरूलाई चुस्त दुरुस्त राख्न र खेलमा ध्यान केन्द्रित गरेर खेल्न सक्ने अवसर दिलाउन, तालिम प्रशिक्षण जस्ता कुराहरूमा एकाग्रता हुन सकोस् र खेलको उन्नति हुन सकोस् भन्ने कुरामा ध्यान दिन। अहिलेसम्म हामीले खेललाई एउटा खर्चको विषय भन्ने बुझेका छौँ। खेल जब एउटा स्तरमा पुग्छ त्यो खर्चको मात्रै विषय होइन, त्यो आम्दानीको पनि विषय हुन्छ। त्यो दिन ल्याउने सन्दर्भमा तपाईँहरू एउटा कोसे ढुङ्गाको रूपमा, एउटा टर्निङ पोइन्टको रूपमा यो खेल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामी बिस्तारै खेललाई खर्च मात्रै ठान्ने स्थितिबाट आम्दानी समेत हुने स्थितितर्फ प्रवेश गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र खेल फुटबल यसै पनि विश्वमा पनि अत्यन्तै प्रसिद्ध, विश्वभरि प्रसिद्ध खेल हो र नेपालमा पनि अत्यन्तै लोकप्रिय खेल हो, दुनियाँमा पनि लोकप्रिय खेल हो। र तपाईँहरूको यस खेलले फुटबलको लोकप्रियता र त्यसमा पनि महिला फुटबलको लोकप्रियता अझ बढाएको छ। अस्ति मात्रै तपाईँहरूले खेलेका खेलहरू, यी खेलहरूको सन्दर्भमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। श्रीलङ्कासँग खेलेको खेलका लागि पनि बधाई भन्न चाहन्छु। र अहिले धेरै समय लिनभन्दा पनि तपाईँहरूलाई धेरै धेरै ठुलो सफलता मिलोस्। आजको दिन एउटा ऐतिहासिक दिन बनोस्। धेरै धेरै शुभकामना छ सफलताको लागि। धन्यवाद।
धन्यवाद प्रधानमन्त्रीज्यू।
अब म प्रधानमन्त्रीज्यूलाई धन्यवाद सहित आफ्नो मन्तव्य राख्दै यो बैठक अन्त्यको लागि एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। सम्माननीयज्यू, धेरै धेरै धन्यवाद। यहाँको जुन शब्द, जुन प्रोत्साहन नेपाली खेलकुदलाई छ, विशेष गरेर नेपाली महिला फुटबल यो अहिले एउटा ऐतिहासिक क्षणको सङ्घारमा छ। तपाईँको यो साथ सहयोगले आज हामी पक्कै पनि विजय हासिल गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ। तपाईँको यो जुन खेलकुदको पूर्वाधार विकासमा तपाईँको जुन एउटा दृढ सङ्कल्प छ, त्यो पनि चाँडै पुरा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो पूर्वाधारको विकासमा, नेपाली खेलकुदको विकासमा एन्फा सदैव हजुरको साथमा रहनेछ। र यहाँले जुन अहिले समय निकालेर अस्ति रियल म्याड्रिडको स्टेडियम भ्रमण गरिदिनु भयो, त्यसमा हामी सबै खेलकुद प्रेमी, फुटबल प्रेमी साथीभाइहरू एकदमै उत्साहित भएका छौँ र यो भ्रमणबाट हामीले पनि प्रेरणा लिएका छौँ। र हजुरले जुन दृढ, हजुरको जुन एउटा उद्देश्य छ, त्यो उद्देश्य पूर्तिमा यो भ्रमणले धेरै ठुलो सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र आज यो नेपाली महिला फुटबलको इतिहासमा, 40 वर्ष इतिहासमा एउटा एकदमै यो टर्निङ पोइन्ट हुनेछ र हाम्रो टिम एकजुट छ र जित्ने दृढ विश्वासका साथ खेलिरहेको छ। र आजको जित, आजको खेल पनि राम्रो खेलेर, उत्कृष्ट खेलेर जित्नेछ भन्ने हामी विश्वास लिएका छौँ। हामीसँग अहिले बेल्जियमका प्रो लाइसेन्स प्रशिक्षक प्याट्रिकजी हुनुहुन्छ र उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ र हाम्रो खेलाडीले धेरै मेहनत गरिरहनु भएको छ। खेलाडीहरूलाई सबैलाई शुभकामना। तपाईँहरूलाई यो आजको यो खेल जित्नुहोस्, एन्फाले पनि पुरस्कृत गर्नेछ र सरकारले पनि पुरस्कृत गर्नेछ भन्दै जितको निम्ति हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूको जुन चाहिँ समय, शुभकामना छ उहाँको, यसको लागि हामी एन्फा परिवारबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ र राखेप सदस्य सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र टिमलाई अल the best भन्न चाहन्छु। हामी तपाईँहरूको साथमै छौँ। सम्पूर्ण नेपाली, विश्वभरि नेपाली छरिएका नेपालीहरूले यो तपाईँहरूको टिम आजको म्याचलाई साथ दिनेछ। यसको प्रत्यक्ष उता अब सम्माननीयज्यूले भनिसक्नुभयो, हामी यहाँ नेपालबाट बसेर तपाईँहरूलाई साथ दिनेछौँ, शुभकामना भनेर भनिसक्नुभयो। ल, जितको निम्ति हामी सबैको तर्फबाट टिमलाई शुभकामना।
सुनिरहेको
हेलो साम्बा, हेलो महिला फुटबल team Nepal, wish you all the best.